हजुरहरूको पार्टी ध्रुवीकरण भएको छ, अबको आगामी योजना चाहिँ के हुन्छ, अब चाहिँ कसरी अगाडि बढ्छ?
एउटा त चाहिँ यो ध्रुवीकरणलाई चाहिँ हामी अझ विस्तार गर्दै जान्छौँ र क्रान्तिकारीहरू जुनसुकै पार्टीमा पनि हुन सक्छन्, तिनीहरूलाई चाहिँ हामी एकीकृत र ध्रुवीकरण गर्छौँ। एक दोस्रो कुरा चाहिँ हामीले सच्चा कम्युनिस्टहरू र सच्चा चाहिँ मतलब नेपालमा क्रान्ति गर्न चाहने हामी हौँ भन्ने कुरा चाहिँ हामी जनताका बिचमा चाहिँ लिएर जान्छौँ र हामीले चाहिँ मतलब क्रान्तिको बाँकी जो कार्यभार छ अथवा चाहिँ हामीले 10 वर्षको जनयुद्धबाट जे प्राप्त गरेका छौँ त्यसभन्दा जो बाँकी कार्यभार छ त्यो कार्यभारलाई पुरा गर्नको लागि अघि बढ्छौँ र त्यसको लागि हामीले चाहिँ वैज्ञानिक समाजवाद लक्ष्य राखेका छौँ र अहिले तत्काल एकीकृत जनक्रान्तिको माध्यमबाट हामी अघि बढ्छौँ।
सशस्त्र के अरे सङ्घर्ष हुने, युद्ध हुने लगायतका कुराहरू पनि पहिला पहिला आएको थियो, अहिले त्यो के छ? सशस्त्र सङ्घर्ष द्वन्द्व हुन्छ या हुँदैन, युद्ध हुन्छ या हुँदैन यो पार्टीबाट?
होइन, अब हामीले चाहिँ महासचिवले अघि पनि भनिसक्नुभयो कि यदि चाहिँ हामी कहिल्यै पनि चाहिँ युद्धको पक्षमा छैनौँ, तर युद्ध थोपर्न चाहन्छन् र चाहिँ भनेदेखि युद्धबाट मुक्तिको चाहिँ अर्को नाम के हो भने युद्ध नै हो।
हजुर, युद्ध भनेपछि समयले माग्यो भने तपाईँहरूले युद्ध गर्न पनि तयार।
समयले माग्यो भने हामी युद्ध गर्न तयार हुन्छौँ।
अनि विगतमा भएका धेरै युद्धहरू सम्झौतामा गएर टुङ्गेका छन्, सफल भएका छैनन्। यो युद्ध चाहिँ सफल हुने ग्यारेन्टी के हुन सक्छ?
त्यसको लागि हामी अर्को युद्ध गर्छौँ, त्यो भनेको आदतका सत्ताका विरुद्ध सांस्कृतिक क्रान्ति।
सांस्कृतिक। अनि विभिन्न पार्टीहरूबाट क्रान्तिकारी भनेर तपाईँहरूले एउटा नयाँ पार्टी गठन गर्नुभएको छ, कस्तो खाले पार्टी बन्छ यो भविष्यमा गएर?
यो क्रान्तिकारी पार्टी र अहिलेसम्मका हाम्रा कार्यभारहरू जो पुरा भएका छैनन्, त्यो कार्यभार पुरा गर्ने पार्टी बन्दछ र यो चाहिँ वैज्ञानिक समाजवाद र साम्यवादमा पुग्ने पार्टी बन्दछ र यो वास्तविक पार्टी बन्दछ जसलाई जनताले अनुकरण गरून्, जसलाई सर्वसाधारणले अनुकरण गरून्, त्यस्तो पार्टी बन्छ यो।
कम्युनिस्ट? हजुर, हस् सर, धन्यवाद।
धन्यवाद।